सन् 2012 गोबी मरुभूमिको सुनसान मरुभूमिमा जहाँ टाढासम्म बालुवा मात्रै देखिन्थ्यो, न कुनै सहर, न कुनै मानिसको चहलपहल, न कुनै विकासको संकेत, त्यही ठाउँ आज एकदम फरक देखिन्छ। हजारौं किलोमिटर फैलिएको सोलार प्यानलहरूले सूर्यको किरण समातेर बिजुली उत्पादन गरिरहेका छन्, जुन बिजुलीले टाढा टाढाका सहरहरू उज्यालो बनाइरहेको छ। अनि त्यही दृश्यले एउटा ठूलो प्रश्न उठाउँछ, आखिर चीन कसरी यस्तो देश बन्यो जसले सोलारबाट संसारकै धेरै बिजुली उत्पादन गर्न थाल्यो? दर्शकवृन्द, स्वागत छ तपाईँलाई नेपाल पेज युट्युब च्यानलमा। एक समय यस्तो पनि थियो जब चीनको नाम सुन्नासाथ विकाससँगै प्रदूषणको कुरा आउँथ्यो। विशेष गरी बेजिङ जस्ता सहरहरूमा आकाश नै धुवाले ढाकिएको हुन्थ्यो। मानिसहरू मास्क बिना बाहिर निस्कन सक्दैनथे। कोइला जलाएर उत्पादन गरिएको बिजुलीले वातावरणलाई निकै बिगारिसकेको थियो। तर चीन त्यतिबेला तीव्र गतिमा औद्योगिक विकास गरिरहेको थियो। कारखाना, सडक, सहर सबै तीव्र गतिमा बढ्दै थिए र त्यसका लागि ठूलो मात्रामा ऊर्जा चाहिन्थ्यो, जसको लागि कोइलामाथि निर्भर रहनु पर्ने थियो। तर बिस्तारै यो समस्या यति ठूलो हुँदै गयो कि चीनले बुझ्यो, यदि अहिले नै ऊर्जा उत्पादनको तरिका परिवर्तन गरिएन भने भविष्य निकै खतरनाक हुन सक्छ। त्यसपछि चीनले एउटा ठूलो निर्णय गर्यो, अब ऊर्जा उत्पादनको दिशा बदल्ने। अब कोइला मात्र होइन, स्वच्छ ऊर्जामा जानुपर्ने र त्यहीबाट सुरु भयो सोलार क्रान्ति। चीनले सोलार ऊर्जा केवल प्रयोग गर्ने मात्र होइन, त्यसलाई आफ्नै देशभित्र ठूलो स्तरमा विकास गर्ने योजना बनायो। सरकार आफै अघि आयो, ठूलो लगानी गर्यो, नयाँ नीतिहरू ल्याइयो, कम्पनीहरूलाई प्रोत्साहन दियो, जसले गर्दा सोलार क्षेत्रमा काम गर्ने उद्योगहरू धमाधम खुल्न थाले। चीनले विदेशी प्रविधि सिक्यो, त्यसलाई अझ सस्तो र प्रभावकारी बनायो अनि बिस्तारै उसले सोलार प्यानल उत्पादनमा पनि प्रभुत्व जमाउन थाल्यो। आज स्थिति यस्तो छ कि विश्वभर प्रयोग हुने धेरै सोलार प्यानलहरू चीनमै उत्पादन हुन्छन्। सस्तो लागतमा ठूलो मात्रामा उत्पादन गर्ने क्षमताले चीनलाई अझ अगाडि पुर्यायो। अनि यसले अर्को ठूलो परिवर्तन गर्यो, सोलार टेक्नोलोजी विश्वभर सस्तो बन्न थाल्यो, जसले गर्दा अन्य देशहरूले पनि सोलार अपनाउन सजिलो भयो। तर चीन पनि त्यतिमा रोकिनेवाला थिएन। उसले आफ्नो देशभित्रै विशाल सोलार परियोजनाहरू सुरु गर्यो, विशेष गरी खाली र उपयोग नभएका जमिनहरूमा, जस्तै गोबी मरुभूमि र तक्लामाकान मरुभूमि जस्ता जमिनहरूमा, जहाँ पहिले केही पनि थिएन। त्यही ठाउँ आज विशाल सोलार प्यानलमा परिणत भएका छन्। यो सोलार फार्महरू ठूलो मात्रामा बिजुली उत्पादन गर्ने मात्र होइन, यी चीनको दीर्घकालीन सोचको उदाहरण पनि हुन्, किनकि चीनले ऊर्जा उत्पादनलाई मात्र होइन, सम्पूर्ण भविष्यलाई परिवर्तन गर्ने लक्ष्य राखेको थियो। उसले इलेक्ट्रिक गाडीहरूमा लगानी गर्यो, सोलारबाट चार्ज हुने पूर्वाधार बनायो, स्मार्ट सिटीहरूको विकास गर्यो, जसले गर्दा सोलार ऊर्जा सिधै दैनिक जीवनसँग जोडिन थाल्यो। यसरी सोलार केवल एउटा विकल्प होइन, मुख्य ऊर्जा स्रोत बन्न थाल्यो। तर यहाँ सबैभन्दा ठूलो कुरा के थियो भने चीनको रणनीति, सरकारको स्पष्ट योजना, दीर्घकालीन सोच र ठूलो लगानी। चीनले एकैचोटि होइन, चरणबद्ध रूपमा सोलार क्षेत्रमा लगानी गर्यो। पहिले उत्पादनमा, त्यसपछि प्रयोगमा अनि त्यसपछि निर्यातमा, जसले गर्दा उसले विश्व बजारमा पनि आफ्नो पकड बलियो बनायो। आज धेरै देशहरू सोलार प्रविधिका लागि चीनमै निर्भर छन् र यसले चीनलाई केवल ऊर्जा क्षेत्रमा मात्र होइन, आर्थिक रूपमा पनि बलियो बनाएको छ। आज चीन विश्वकै सबैभन्दा ठूलो सोलार ऊर्जा उत्पादन गर्ने देश बनेको छ र यो सफलता एकै दिनमा आएको होइन। यो वर्षौंको योजना, लगानी र दृढ नीतिको परिणाम हो। एउटा देश जसले प्रदूषणको समस्याबाट जुझ्दै आफ्नो दिशा बदल्यो र आज स्वच्छ ऊर्जामा विश्वलाई नै नेतृत्व गरिरहेको छ। मरुभूमिमा चम्किने सोलार प्यानलहरू केवल बिजुली उत्पादन गर्ने साधन होइनन्, ती चीनको सोच, रणनीति र भविष्यप्रतिको दृष्टिको प्रतीक हुन्। र अन्त्यमा एउटा कुरा, सूर्य त हरेक दिन उदाउँछ, ऊर्जा पनि हरेक दिन उत्पादन हुन्छ, तर त्यसलाई कसले कति राम्रोसँग प्रयोग गर्छ, त्यसैले भविष्य निर्धारण गर्छ। र अहिलेको अवस्था हेर्दा यो खेलमा चीन निकै अगाडि देखिन्छ।